सर्वप्रथम चाहिँ हाम्रो ठेकेदारज्यूको नै हात हुने भएको कारणले गर्दाखेरि ठेकेदारले जति सक्नुहुन्छ त्यति चाँडो चाहिँ केही अप्ठ्यारो त्यस्तो बाधा अडचन आएको खण्डमा हामी सबै तपाईँको लागि चाहिँ टेवा छँदैछौँ। त्यसैले मैले धेरै बोल्नुभन्दा पनि अब सायद बिस्तारै बिस्तारै सुरुवात हाम्रो अगाडि आइसकेको छ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। जस्तै हाम्रो अगाडि कुमारी मन्दिर भर्खरै 23 वडाको वडा अध्यक्षज्यूले धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। उहाँहरू 4जना वडा अध्यक्ष मिलेर यहाँको आफ्नो ठाउँ कसरी बनाउने, आफ्नो सम्पदालाई कसरी बचाएर पहिलाको जस्तै स्थानमा कसरी ल्याउने भन्ने कुरामा पनि उहाँहरू अगाडि बढिराख्नु भएको छ। जस्तै काष्ठमण्डप भयो, यसरी सबै चिजहरूलाई चाहिँ हामीले अगाडि बढाएर काम सुरुवात मात्र गरेको खण्डमा पनि जनताले अब राहत पाउँछ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। भन्दाखेरि यो धेरै बोल्ने भन्दा पनि हामी काममा अगाडि बढौँ भन्दै म फेरि शुभकामना र यसको लागि अगाडि बढौँ भन्ने पनि शुभकामना दिन यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
24 वडाका अध्यक्ष बालकृष्ण श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित काठमाडौँ महानगरपालिका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र काठमाडौँ महानगरपालिकाले आफ्नो दायित्वभित्र रहेका धेरै काम गरिरहेका छौँ। त्यसमध्ये काष्ठमण्डपको काम सुरु भइसकेको र सुरु भइरहेको जानकारी सबैलाई जानकारी नै छ। र अहिले हामी माजु देवल पुनर्निर्माणको कामलाई आज सुरुवात गरेका छौँ। यसको कार्यावधि जम्मा 2 वर्ष तोकेका छौँ। हामीले र पुरातत्व विभागले गर्नुपर्ने काम सबै सम्पन्न गरेर आज शुभारम्भ गरेका छौँ। अब यो कामलाई सम्पन्न गर्ने जिम्मेवारी ठेकदारको हातमा गएको छ। अर्थात् हामीले गर्नुपर्ने प्रशासनिक र प्राविधिक काम सबै सकाएर उहाँलाई जिम्मा लगाइसकेका छौँ। यदि उहाँले समयमा अझ त्योभन्दा तोकिएको भन्दा छिटो काम सकाइदिनु भयो भने हामी सबै खुसी हुनेछौँ, सुखी पनि हुनेछौँ र विशेष रूपमा धन्यवादको पात्रको रूपमा हामीले ठेकदार पनि लिन्छौँ। कहिलेकाहीँ हामी सबैले प्रशासनिक रूपमा प्राविधिक रूपमा गर्नुपर्ने काम नगरपालिकाले बेहोर्ने हामीले निर्णय गरिसकेका पनि छौँ। त्यसको लागि हामी कोहीसँग पनि आर्थिक सहयोग माग्दैनौँ। त्यसकारण पैसा नहुन्थ्यो। अहिले पनि हामीले जिम्मा लगाएका धेरै कामहरू समयमा समाप्त नहुने, ठेकदारले समयमा काम गरी नदिँदाखेरि त्यसको दोष हामीले भोग्नुपर्ने, कमसेकम अब त्यस स्थिति रहने छैन। हिजो जे जस्तो अवस्था रहे तापनि आजको दिनबाट त्यस्तो कुरा सुन्नुपर्ने छैन भनेर अपेक्षा गरेका छौँ। र माजु देवलको पुनर्निर्माणको क्रममा आज हामीले पूजा पनि गऱ्यौँ। त्यहाँ सबै हामी पूजा गरेर राखे, प्रमुख उपप्रमुख बसेर हामी छलफल पनि गऱ्यौँ र ठेकदारलाई बिचमा राखेर फोटो पनि खिच्यौँ, ताकि हामी दुवैजनाले तपाईँलाई सहयोग र साथ रहनेछ, तपाईँले पनि समयमा काम सकाएर देखाउनुपर्छ। यो पेसा अरू जस्तो होइन, कुनै गाउँघरको एउटा सानो बाटोघाटोको जस्तो होइन, चोकको पुनर्निर्माण जस्तो होइन, यो सबैले देख्ने ठाउँ मात्र हो। यो आस्थाको मन्दिर पनि भएको ठाउँ हुनाले यसलाई पेसासँग मात्र नजोडेर आफ्नो धार्मिक आस्था र सिङ्गो राष्ट्रको चिन्ताको विषय भएन भने यसलाई समयमा सम्पन्न गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि काठमाडौँ महानगरपालिकाको प्राविधिक टिमले पनि समय समयमा अनुभव छ भनेर म अनुरोध गर्न चाहन्छु। र बाँकी रह्यो यो काठमाडौँ महानगरपालिकाभित्र धेरै अमूल्य सम्पदाहरू छन्। त्यो अमूल्य सम्पदाहरूको संरक्षण र पुनर्निर्माणमा काठमाडौँ महानगरपालिका अग्रगतिका साथ अगाडि बढिरहेको छ। अहिले पनि हामीले धेरै काम भित्रभित्र चोकदेखि काठमाडौँ महानगरपालिका 4वटा वडा भाग पनि धेरै ठाउँमा हामीले साना साना मन्दिरहरू पुनर्निर्माण गर्ने, चोक मन्दिर पाटी पौवा पुनर्निर्माण गर्ने काम धेरै सम्पन्न गरिसकेका छौँ। तर देखिने र सबैले सार्वजनिक रूपमा महसुस गर्ने ठाउँमा पुनर्निर्माण हुन नसक्दाखेरि केही अन्यलता छाइरहेको छ। अहिले पनि आज यो माजु देवलको पुनर्निर्माण गर्दाखेरि यसको अगाडिपट्टि रिपोर्ट आउँछ, रिपोर्ट आइसकेपछि त्यो काम पनि हामी अगाडि बढाउँछौँ। र यसको पछाडि महादेव पार्वती मन्दिर छ। महादेव पार्वती मन्दिर त्यो भन्नाले जीर्ण अवस्थामा छ। त्यसमा पनि पुरातत्व विभाग र प्राविधिक रिपोर्ट आइसकेपछि यो कामको अगुवाई पनि काठमाडौँ महानगरपालिकाले गर्ने तपाईँलाई म जानकारी गराउँछु। र पुनः एकचोटि आज छोटो समयमा लामो समयको प्रयासपछि यो काम सुरु भएको छ। समयमा नै काम सम्पन्न गरी हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवार रहौँ। स्थानीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो काममा सहयोग गरिदिनु हुनेछ र कामलाई समयमा सम्पन्न गर्नुको लागि आफ्नो ठाउँबाट भूमिका खेलिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै सबैलाई यो भर्खरै सम्पन्न भएको दसैँ तिहार नेपाल।
24 वटा अध्यक्ष बालकृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चाहिँ आफू झिस देगजको मको आफूमा जुन चाहिँ काठमाडौँ महानगरपालिका मेयर उपमेयर हो जिम्रो सम्पूर्ण क्रियाकलाप कार्य जिम्रो चाहिँ इच्छा छ भोलि न चाहिँ थो सम्पदा छ बचाइको लागि भोलि ध्वस्त सम्पदा छ वो चाहिँ दैको लागि जिम्रो फुक्क छौए सेना उद्देश्य चाहिँ वन चौधु आ उकी चाहिँ फुक्क सेना आ उकी त आ आ आ भोलि न ज्याया माने चाहिँ बिस्तारै बिस्तारै जस्तै बाजा माजा पार्वती चाहिँ गेट चाहिँ सुरु याउनु एजा उकी त छिटो चाहिँ सहमति सहयोग को चाहिँ कामना यानी दीर्घ जिम इच्छा कया चाहिँ कार्यक्रम त अन्त या।
ओके।